दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। दर्शकवृन्द, हामीले कोरोनाको पहिलो लहरसँगै स्थानीय सरकारले गरेका विभिन्न प्रयत्न, जटिलताहरूका विषयमा हामीले नजिकबाट मिहिन ढङ्गले छलफल गर्ने प्रयास स्वरूप युद्ध कोरोना विरुद्धको सिरिज सञ्चालन गरेका थियौँ। हामीले 100 अङ्कसम्म सञ्चालन गरेर रोकिएको थियो र त्यति बेला कोरोनाको प्रभाव पनि कम हुँदै गइरहेको थियो र यति बेला दोस्रो लहर आएसँगै हामीले युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलालाई फेरि सुरु गरेका छौँ। विशेष गरी स्थानीय सरकारले अघिल्लो पटक जुन खालको प्रयत्न गर्नुभएको थियो जनप्रतिनिधिहरूले, त्यो पछिल्लो लहर आउँदाखेरि चाहिँ स्थानीय सरकारले त्यो लेभलबाट प्रयत्न नगरेको हो कि भन्ने खालका गुनासाहरू, जिज्ञासाहरू पनि उठ्न थालेको अवस्थामा आज हामीसँग तीनटा पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। म सर्वप्रथम यहाँहरूलाई जोड्न चाहेँ प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकाका मेयर भरत कुमार थापाजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा, विपिन ओझाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशको गोर्खा जिल्लाको गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तजी हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
म आजको छलफल सुरु गर्न चाहे सर्लाही जिल्लाको बागमती नगरपालिकाबाट हुनुहुन्छ। मेयर साहब, म पहिलो जान्न चाहेँ, अहिले यो कोरोनाको दोस्रो लहर आएसँगै बागमती नगरपालिकामा यसको प्रभाव कस्तो देखिया छ?
जुन पहिलो लहर भन्दा अहिले व्यापकै छ। अहिलेसम्म हामीले PCR गर्दाखेरि लगभग 80 जना पोजिटिभ देखिसकेको छ। चाहिँ नागरिकहरूलाई चाहिँ जुन भेन्टिलेटर आइसियुमा राखिएको छ, अहिलेसम्म अब मृत्यु भएको भनेको 2 जना आशंका छ र पहिलाको भन्दा अहिले जटिल पनि छ, कठिन पनि छ र त्यही अनुसार चाहिँ बागमती नगरपालिकाले दैनिक सचेतनाका कार्यक्रमहरू र बन्दाबन्दीका कार्यक्रमहरू निरन्तरता दिइरहेको छ।
विपिन ओझा हुनुहुन्छ, अमरगढी नगरपालिकाका मेयर हुनुहुन्छ। यहाँतिर जान चाहे, अमरगढी नगरपालिकामा चाहिँ यो कोरोनाको प्रभाव कस्तो देखिएको छ, छोटकरीमा बताइदिनुहोस् त सर।
यो प्रदेशकै केन्द्रबिन्दुमा भएका कारणले गर्दा करिब 66वटा स्थानीय तहहरू डडेलधुरा जिल्ला भएर जानुपर्छ। यसले केही जोखिम अझ बढाउँछ भने अर्कोतिर सङ्घीय सरकार अन्तर्गतको यो प्रदेशको एउटा मात्रै अस्पताल डडेलधुरा अस्पताल डडेलधुरा पनि अमरगढीमै रहेका कारणले गर्दा विभिन्न सङ्क्रमितहरू उपचारका सिलसिलामा त्यो अस्पतालसम्म आउने र त्यो सिलसिलामा वरपर जोखिम बढ्ने सम्भावना बढी देखिएको छ र अहिलेसम्मको अवस्था हेर्दा करिब 434 जनामा कोरोना पोजिटिभ देखिएको छ र यो अस्पतालबाट मात्रै मृत्यु हुनेको सङ्ख्या करिब 15 जना पुगिसकेको छ। जुन सङ्घीय सरकार अन्तर्गतको यो डडेलधुरा अस्पताल डडेलधुरा छ, यो अस्पतालमा हामीसँग एउटा सानो अक्सिजन प्लान्ट थियो, करिब 27 सिलिन्डर क्षमता दैनिक उत्पादन गर्ने र त्यस अलावा हामीले कैलाली जिल्लाको धनगढी, नेपालगञ्ज र विराटनगरबाट समेत अक्सिजनको जोखो गरेका छौँ। अहिलेसम्म अक्सिजन नपाएर कुनै दुःखद घटना हुन पाएको छैन।
यहाँले गरेका अरू प्रयत्नका विषयमा म फेरि आउँछु। म राजन राज पन्त मेयर साहब हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा नगरपालिकाको मेयर हुनुहुन्छ। अहिले अवस्था चाहिँ गोर्खा नगरभित्रको अवस्था के छ त्यो जानकारी गराइदिनुहोस् न।
अब अहिलेको वर्तमान अवस्थामा गोर्खा नगर क्षेत्रभित्र अहिले 222 जना हाम्रो कोरोना पोजिटिभ देखिनु भएको थियो, जसमध्ये 122 जना चाहिँ डिस्चार्ज भएर होम आइसोलेसन हस्पिटलमा आएर डिस्चार्ज भएर उहाँहरू गइसक्नु भएको अवस्था छ र 100 जना एक्टिभ केस हाम्रा बिचमा छ। र हाम्रोमा अर्को समस्या के छ भनेदेखि लगभग 5-6 दिनसम्म पनि PCR को रिपोर्ट नआउने जुन समस्या अहिले पनि हाम्रो लगभग 150 केसको फाइनल हुन बाँकी छ। हामीले पोखरा प्रयोगशालामा पठाएका छौँ।
तर त्यो 150को चाहिँ रिपोर्ट आइसकेको अवस्था छैन, जसका कारण
भनेको स्याम्पलिङ पठाएको कति दिनपछि, कति दिनसम्म पनि रिपोर्ट आएन भन्नुभयो मेयर साहब?
आज छैटौँ दिनसम्म पनि आएको छैन। हामीले 31 गते पठाएको रिपोर्ट आजसम्म आएको अवस्था छैन, जसका कारण
किन आएन भनेर यहाँहरूले केही चासो लिनु भएको छ, के भन्नुहुन्छ उहाँबाट?
प्रकट गरिराखेका छौँ। प्रदेशका मन्त्रीज्यूहरू पनि यहाँका हुनुहुन्छ, उहाँहरूलाई पनि भनेका छौँ। मन्त्रालयमा हामीले त्यही ढङ्गबाट चाहिँ छलफल अगाडि बढायौँ। अब यो सबैतिरबाट चाहिँ अब बागलुङमा भर्खर सुरुवात गरिएको र पोखरा नै केन्द्रित 11वटा जिल्लाको हुनुपर्ने कारणले गर्दाखेरि ढिलाइ भयो भन्ने कुरा आएको छ। त्यसका आधारमा अब हामी त्यसमा मात्रै सीमित हुनु हुँदैन भनेर आजबाट हामीले चाहिँ एन्टिजिन परीक्षणलाई चाहिँ अगाडि बढाउने तर्फ लागिराखेका छौँ।
दोस्रो चरणको छलफल सुरुवात गर्न चाहे विपिन ओझा मेयर साहबबाट। मेयर साहब, यो जटिल छ, अवस्था जटिल छ, तर एउटा कुरा के आइराखेको छ भने हिजो पहिलो लहर, कोरोनाको पहिलो लहरमा स्थानीय सरकार जुन तरिकाले मरिहत्ते गरेर लाग्नुभयो, प्रयत्न गर्नुभयो, तर यो दोस्रो लहरमा चाहिँ खासै प्रयत्न नगरेको हो कि भन्ने खालको एउटा गुनासो आइराखेको छ। यो गुनासो सत्य हो या होइन, म यहाँलाई सोध्न चाहेँ विपिन ओझा मेयर साहब।
होइन, हामी हाम्रा साधन स्रोत सबै परिचालन गरेर लागेका छौँ। सबै जनप्रतिनिधि साथीहरू गाउँ गाउँमा कुदिराख्नु पनि भएको छ। त्यो हुँदा अब गत वर्ष हामीले सबैले क्वारेन्टिन निर्माण गरेका थियौँ, त्यो हुँदा धेरै नागरिकहरू क्वारेन्टिनमा देखिन्थे र अलिक केही फरक देखेको होला। यो वर्ष अलिक फरक मोडलमा गएका छ।
हुन्छ मेयर साहब, म आउँछु यहाँसँग। म भरत थापा मेयर साहबतिर जान चाहेँ। मैले यहाँलाई पनि यही विषय जोड्न चाहेँ। पहिलो पटकको कोरोना सङ्क्रमणको अवस्थामा त्यति बेला विशेष गरी जनचेतनाको अभाव थियो, त्यति बेला क्वारेन्टिन बनाउनु पर्ने थियो, ती कुराहरूमा तपाईँहरूको सक्रियता भएको थोरै लगानी र थोरै कामले पनि धेरै देखिन्थ्यो। तर यो पटक चाहिँ अस्पताल, भेन्टिलेटर, अक्सिजनको अभाव देखिया कारणले गर्दाखेरि स्थानीय सरकारको क्षमता, आर्थिक र प्राविधिक क्षमता कम भएको हुनाले त्यो आम जनताले सोचेको कुरा सही नै होला होइन भरत मेयर साहब?
होइन, त्यो सही होइन। पहिलाको लहरमा, पहिलो लहरमा के थियो भने सचेतनाका कार्यक्रम सँगसँगै हामीले साबुन पानी, सेनिटाइजर, मास्क अनि राहतका कार्यक्रम भएको हुनाले स्थानीय सरकार सक्रिय देखेको हो त्यो प्रचारात्मक ढङ्गले। अहिले पनि स्थानीय तहहरू सक्रिय नभएको भन्ने कुरो होइन। अहिले अब ग्यास अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्नु पर्यो। सचेतनाका कार्यक्रमहरू पहिला जस्तो छ त्यस्तै नै छ। अहिले राहत वितरण गर्नु परेको छैन। र अहिले मुख्य समस्या के हो भने अक्सिजन जुन कोरोनाले चापिसकेपछि अक्सिजन लगाउनु पर्ने भएको हुनाले हामीले हाम्रो क्षमता अनुसार त हामीले अक्सिजन सहितको बेडहरू चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। सबै पालिकाहरूले क्षमता अनुसार गरेको छ र त्यो सँगसँगै हामीले अस्पतालहरूसँग पनि सम्झौता गरेका छौँ र यहाँ सम्भव भएसम्म हामीले हाम्रा नागरिकहरूलाई यहीँ उपचार दिने, सम्भव भएन भने यहाँबाट चाहिँ हामीले रिफर गरिदिने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीले 24 घन्टा हाम्रा स्वास्थ्य कर्मीहरू परिचालन गरेका छौँ र पहिलाको भन्दा पनि व्यवस्थित ढङ्गले अहिले राति कसैलाई कुनै समस्या भयो भने तुरन्त हाम्रो स्वास्थ्य कर्मीहरू पुग्नुहुन्छ र यहीँ सम्भव छ, नर्मल छ भने हामीले यहीँ आइसोलेसनमा सामान्य उपचार गर्दा हल हुने छ भने त्यो गर्छौँ र नहुने छ भने हामीले तुरन्त कहाँ हुन्छ त्यहाँ लाने व्यवस्था गरेका छौँ यो नगरपालिकामा। अब पहिलोचोटि चाहिँ अलिक प्रचारात्मक राहत साबुन पानीको कार्यक्रम भएको हुनाले प्रचार भएको हो। पहिला चाहिँ देखियो, अहिले नदेखिने ढङ्गले सबै पालिकाहरूले काम गरिरहेको छ।
अनि यो पालि चाहिँ राहत बाँड्नु नपर्ने किन देखियो मेयर साहब?
होइन, यो पालि अब राहत बाँड्न चाहिँ नेपाल सरकारले पनि पहिलादेखि नै जुन सचेतनाका कार्यक्रमहरू विभिन्न च्यानलबाट जारी गरेको र यो चोटि चाहिँ अब सरकारले चाहिँ फलाना दिनबाट लकडाउन हुन्छ, बन्दाबन्दीका कार्यक्रम हुन्छ भनेर अग्रिम सूचना गरेको हुनाले नागरिकहरूले चाहिँ अग्रिम व्यवस्थापन गरेको हुनाले त्यति गाह्रो भएको छैन। तैपनि हाम्रो नगरपालिकामा 40-50 घरलाई चाहिँ समस्या परेको हुनाले हामीले त्यो डाटा सङ्कलन गरेका छौँ र ती नागरिकहरूको चाहिँ राहतको व्यवस्थापन नगरपालिकाले गर्छ।
राजन राज पन्तजी हुनुहुन्छ, गोर्खा नगरपालिकाका मेयर साहब हुनुहुन्छ। यहाँले यो बिचमा यो कोभिड नियन्त्रणका लागि नगरपालिकाले गरेको खास खास प्रयत्नहरू के छन् मेयर साहब, सुनाइदिनुहोस् न।
अहिलेको पोहोरको भन्दा अलिकति परिस्थिति भिन्न हाम्रा बिचमा हो। पोहोर नेपालमा सङ्क्रमित देखिने बित्तिकै देशभरि लकडाउन गरिएको र त्यो बेलामा सम्पूर्ण ढङ्गबाट तयारी गर्न पाएको अवस्था थियो। तर अहिले राजनैतिक दलका गतिविधिहरू पनि अगाडि बढिराखेको, भिडभाडहरू भइराखेको, यो बिहे व्रतबन्ध लगायतका जुन हाम्रा सांस्कृतिक चाडपर्वहरू पनि मनाइराखेको, त्यो बिचबाट चाहिँ हामी नियन्त्रणमा जानुपर्ने अवस्थामा केही समस्याहरू, जटिलताहरू अहिले देखिएका छन्। स्थानीय तहले गत वर्ष झैँ व्यवस्थापन गर्न सकेन भन्ने आरोप लाग्नु स्वाभाविक देखिन्छ पोहोरको तुलनामा। तर पोहोरको अवस्था के थियो भनेदेखि बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने, घरमा समाजमा जान नदिने जुन एउटा परिवेश थियो, अहिले कोरोना पोजिटिभ भएका व्यक्ति पनि होम आइसोलेसनमा पब्लिकले त्यहाँ राम्रोसँग रुचाएर सहयोग गरिराखेको अवस्था छ।
विपिन ओझा मेयर साहबतिर जान चाहे। मेयर साहब, यो अहिले तपाईँहरूले गरेका प्रयत्नलाई आम जनताले कसरी लिनुभएको छ र विशेष गरी अहिले आम जनताको चासो भनेको सबैतिर देखिएको यो सबैतिर अक्सिजन अभाव छ, उपचार नपाइने हो कि, भोलि कोभिड पोजिटिभ भएर मृत्युवरण गर्नुपर्ने हो कि भन्ने जुन एकदम डर र त्यो खालको त्रास छ, किन राज्यले चाहिँ त्यो व्यवस्थापन गर्न नसक्दाखेरि के होला भनेर त्यो सोचेर पनि जटिलताहरू आएको छ। यो विषयमा आम नगरवासीलाई के भन्नुहुन्छ?
अहिले हाम्रोमा नागरिकहरू जसरी अक्सिजनको हामीले व्यवस्थापन गरिरहेका छौँ त्योसँग केही सन्तुष्ट पनि छन्, किनकि छिमेकी जिल्लाहरू कैलालीबाट नेपालगञ्ज हामी विराटनगरसम्म पुगेर अक्सिजनको जो जोखो गऱ्यौँ र हामीसँग भएका साधन स्रोतको पनि अधिकतम प्रयोग गऱ्यौँ। हाम्रो टिप्पर नेपालगञ्जसम्म पठाएर पनि हामीले अक्सिजन सिलिन्डरहरू जम्मा पारेका छौँ। त्यस कारणले गर्दा अक्सिजनकै कारणले त्यो समस्या हुँदैन भन्ने पनि हामीले विश्वास दिलाएका छौँ। हामीसँग एउटा सानो प्लान्ट छ, सानो प्लान्ट हुँदा केही सहज भएको छ र उपचारका लागि भेन्टिलेटर आइसियु डडेलधुरामा भएका कारण जनतामा अलिकति मनोबल उच्च भएको छ।
डडेलधुराको क्षमता चाहिँ कति हो?
अहिले भएको 27 सिलिन्डर दैनिक हो र हामी विभिन्न ठाउँबाट जोखो गरिरहेका छौँ। अहिलेसम्म अक्सिजनको अभाव हुन पाएको छैन।
भनेको कतिजनालाई एकैपटक उपचार गर्न सम्भव छ?
डडेलधुरामा अहिले करिब 35-36 जना नियमित हुनुहुन्छ। अब त्यो अवस्था हेर्दाखेरि उहाँहरू नियमित बस्नुपर्ने, जस्तै आइसियुमा राख्नुपर्ने, आइसियु हामीसँग 15 बेडको छ, भेन्टिलेटर 5 बेडको छ। त्यसपछि अरू नर्मल बेडहरूको कुरा त हामीसँग करिब 100 जनासम्मको लागि समस्या छैन। आकस्मिक रूपमा पनि थप विकल्प खोजिराख्नुपर्छ भनेर हामीले त्यो छेउमै ब्लड ब्याङ्कको भवन लगायत अस्पतालको नयाँ निर्माण हुँदै गरेको भवनलाई पनि आइसोलेसन बनाउने तयारी गरिसकेका छौँ। सबै तयारी अवस्थामा छ। त्यो हुँदा हामी 100 जनासम्म व्यवस्थापन गर्न गाह्रो हुँदैन।
भनेको जनता आत्तिनुपर्ने अवस्था छैन डडेलधुरा जनताहरू, होइन?
छैन, अहिलेसम्म आत्तिएका छैनन्, किनकि हामीले सुरुवात गरेका केही कामहरूले पनि उहाँहरूमा अलिकति आशा जागेको छ। यद्यपि डर त्रासको वातावरण छ।
भरत थापा मेयर साहबतिर जान चाहे। बागमती नगरपालिकाका मेयर साहब हुनुहुन्छ। मेयर साहब, हुन त अब यहाँहरूले सुरुदेखि नै अब मेयर उपमेयरले गाडी चढ्नु भएन, तपाईँहरूले चढ्ने गाडी लाई ट्याङ्कर, पानी ट्याङ्करको रूपमा प्रयोग गरेर खानेपानी वितरण गर्ने काम गर्नुभयो। तर यो अहिले पछिल्लो समय जुन एम्बुलेन्सको अभाव आदिका लागि यो धेरै जटिलता आइसकेपछि धेरै जसो मेयर साहब, गाउँपालिका अध्यक्ष, उपाध्यक्षले चढ्ने गाडीहरू चाहिँ उहाँहरूले सङ्क्रमित बोक्न प्रयोग गर्नु भएको छ। तपाईँहरूसँग त गाडी छैन, पहिलेदेखि नै खरिद पनि गर्नु भएको छैन, अहिले कसरी व्यवस्थापन गर्नु भएको छ?
अहिले हामीले त्यस्तो जटिल समस्या भएका नागरिकहरूको लागि चाहिँ 3टा एम्बुलेन्स नगरको कन्ट्याक्टमा राखेका छौँ र इमर्जेन्सी पऱ्यो भने त्यही एम्बुलेन्स हामीले प्राइभेट एम्बुलेन्स प्रयोग गरेका छौँ। र अहिले तत्काल नगरपालिकाले एम्बुलेन्स किन्नको लागि यो आर्थिक वर्ष पनि यो अन्तिम भयो। यो अवस्थामा पालिकाहरूसँग बजेट पनि हुन्न र अब यो कोरोनाको महामारी चर्किँदै गयो भने यो रोगको रोकथाम तथा नियन्त्रणको लागि चाहिँ आगामी बजेटमा चाहिँ हामी प्राथमिकताको साथ अगाडि बढ्छौँ।
पहिलो लहरको अवस्थामा जुन जनता एकदम ढुक्क हुनुहुन्थ्यो, केही पर्यो भने नगरपालिका छ भनेर जुन तपाईँहरूले फुड ब्याङ्क स्थापना गर्नुभयो, तपाईँहरूले सुरु गरेपछि धेरै पालिकाहरूमा त्यो खालको प्र्याक्टिस पनि सुरु भएको थियो, मुठीदानको प्रक्रिया सुरु गर्नुभएको थियो। र अहिले चाहिँ आम जनतामा त्यो खालको विश्वास र भरोसा छ कि छैन?
अहिले छैन। अहिले जनतासँग विश्वास भरोसा पनि छैन। अहिले समस्या के हो भने यो जटिल प्रकारको कोरोनाबाट भाइरस आइसकेपछि जुन नेपालमा जुन कोरोना पोजिटिभको सङ्ख्या देखियो, मृत्युदर वृद्धि भयो, त्यो भइसकेपछि चाहिँ नागरिकहरू, नगरवासीहरू चाहिँ आफै सचेतनासहितको चाहिँ होम आइसोलेसनमा बन्दाबन्दीलाई पूर्ण रूपले अनुशासित भएर पालना गर्नुभएको छ। र पहिलाको जस्तो सबै नागरिकहरूलाई आत्मविश्वास पनि छैन, त्यसमा हामीलाई पनि छैन, नगर प्रमुखहरूलाई पनि पहिलाको जस्तो गरी समस्या समाधान गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास हामीलाई पनि छैन।
भनेको खड्किएको कहाँनिर हो भने तपाईँहरूको क्षमताभन्दा यो माथि रहेछ भन्ने फिल भयो होइन मेयर साहब?
हो, हाम्रो क्षमताभन्दा यो माथि हो। हामीले त कम्तीमा सचेतना र पोजिटिभ देखिएका नागरिकहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्ने हो र इमर्जेन्सी पऱ्यो भने अक्सिजनसम्मको यहाँ भए यहाँको क्षमता अनुसारको चाहिँ यहाँ चाहिँ प्राप्त अक्सिजन अनुसारको चाहिँ हामीले त्यो गर्ने हो। त्योभन्दा माथि जटिल प्रकारका चाहिँ कोरोना भाइरस लागेका नागरिकहरूलाई हामीबाट सम्भवै छैन।
हुन्छ मेयर साहब, म फेरि अन्तिम चरणमा आउँछु। राजन राज पन्त मेयर साहबतिर जान चाहे। अघि कुरा गर्दा गर्दै मेयर साहबको काटियो लाइन। मेयर साहब, यहाँले गरेका प्रयत्न छोटो अघि भन्दै हुनुहुन्थ्यो, त्यो छुट्यो, त्यसलाई कन्टिन्यू गरिदिनु होला।
हाम्रो गोर्खा नगरपालिकाभित्र रहेको मात्र सरकारी हस्पिटल गोर्खा अस्पतालमा त्यो प्रकृतिको व्यवस्थापन गर्न लागि हस्पिटलको बिल्डिङ बनिराखेका अवस्था छ। धेरै चिजहरू व्यवस्थापन हुन सकेका छैनन्। आइसियु र भेन्टिलेटर हाम्रो गोर्खा नगरमा छैन। त्यो चाहिने बिरामीहरूलाई हामीले बाहिर रिफर गर्नुपर्ने हुन्छ, त्यसको व्यवस्थापन पनि हामीले गरेका छौँ। र सँगसँगै गोर्खा नगरपालिकासँग रहेका सवारी साधनहरू हामीले बिरामीहरू बोक्नका लागि, सङ्क्रमितहरूलाई हस्पिटलसम्म लैजानका लागि हामीले प्रयोग गरिराखेका छौँ भनेदेखि नगरपालिकाको एउटा स्वास्थ्य चौकीमा रहेको एउटा एम्बुलेन्स नगरपालिकामा 24 रहने गरिराखेका छौँ। एकमात्र हिजो हामीलाई यहाँको नेपाली काङ्ग्रेस नगर समितिले एउटा गाडी उपलब्ध गराएको छ, त्यो गाडी पनि 24 घन्टा हामी त्यो सेवामा लगाउँछौँ र हामीले टेन्डर प्रक्रिया सुरु गरेर दुईवटा एम्बुलेन्स भन्सार छुटका लागि भन्सारमा कागजपत्रहरू सबै गइसकेको अवस्था छ। स्वास्थ्य विभागले त्यो डकुमेन्ट हामीलाई हिजो दिएर हामीले त्यो पठाएको अवस्थामा छौँ। दुईवटा एम्बुलेन्स आउँदैछ र त्यहाँबाट
राजन मेयर साहब, यो एउटा अघि भरत थापा मेयर साहबले पनि भन्नुभयो, जुन यथार्थ कुरा सत्य कुरा पनि के हो भने यो स्थानीय सरकारको बुताभन्दा क्षमताभन्दा माथिको विषय पनि पर्यो, त्यस कारणले पनि जटिल छ। स्थानीय सरकारले गर्छ भन्ने आम जनतालाई नै विश्वास छैन, स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई पनि त्यो लेभलबाट विश्वास छैन भनिरहनु भएको छ। एउटा कुरा स्थानीय सरकारको बुताभन्दा नि बाहिर रहेको, अर्को सङ्घ सरकारको चाहिँ क्रियाशीलता हेर्ने हो भने असाध्यै दया लाग्दो अवस्था छ। आम जनताले विश्वास गर्ने अब कसलाई हो, कसरी हो, म चाहिँ बाँच्छु भन्ने, अब सधैँ मान्छे पनि कोरोना पोजिटिभ नभएको मान्छे पनि मलाई पोजिटिभ भयो भने म बाँच्दिनँ कि भन्ने चिन्ता चाहिँ हुनु त्यसो भए स्वाभाविक हो राजन सर?
होइन, हजुरले भन्नुभएको कुरो एकदमै स्वाभाविक देखिन्छ। जुन ढङ्गबाट केन्द्रबाट गरिएको गतिविधि र हाम्रो प्रदेशको त हिजो मात्रै मन्त्री परिषद गठन भएको अवस्था छ, कसलाई सम्पर्क गर्ने के गर्ने भन्ने कुरामा पनि समस्या थियो। अरू साधन स्रोतहरू स्थानीय तहले प्राप्त गर्ने, पब्लिकले प्राप्त गर्ने भन्ने कुरा त त्यो टाढाको विषयवस्तु हो। तैपनि हामी यो संविधानले जुन स्थानीय सरकारको परिकल्पना गरेर हामी स्थानीय तहमा निर्वाचित भएर आयौँ, हामी हाम्रो दायित्वबाट पन्छिन हुँदैन भन्ने मान्यताका साथ हामीले हाम्रो दायित्वलाई सम्पूर्ण जनप्रतिनिधिहरूले यहाँ रहेका सङ्घ संस्था, यहाँका प्रशासनिक युनिटहरू, यहाँका स्वास्थ्य कर्मीहरू सबैलाई परिचालन गरेर कम्तीमा पनि पब्लिकले त्यो प्रकारको अवस्था भोग्नु नपरोस् भन्ने ढङ्गबाट हामी लागेका छौँ। अक्सिजन चाहिने रेट हेर्दै गर्दाखेरि जम्मा 5% हाराहारीलाई मात्रै अक्सिजन चाहिने अवस्था देखिएको छ। 2जना जम्मा मृत्यु हुनुभएको छ, त्यो पनि हाम्रो जिल्लाभन्दा बाहिर हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँ यहाँबाट बाहिर हस्पिटलमा उपचार गर्न जानुभएको। तर यो हस्पिटलमा उपचार प्राप्त गरेर फर्किएर उहाँहरू स्वस्थ भएर पनि फेरि एउटा आफ्नो सामान्य जीवनमा फर्किरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँबाट प्राप्त हुने सेवाका बारेमा चाहिँ हामीले पब्लिकका बिचमा एउटा विश्वास जगाएका छौँ। त्यो विश्वासले त्यो मनोबललाई उच्च बनाउनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ।
विपिन ओझा मेयर साहबतिर जान चाहे। मेयर साहब, एउटा सन्देश आम जनतालाई के दिने? जस्तो पहिलो कुरा म यहाँले जुन सुरुवात गर्नुभयो, मलाई लाग्छ यो कोभिडको दोस्रो लहरको सुरुवाततिरै निर्णय पनि गर्नुभयो तपाईँहरूले मेयर उपमेयर चढ्ने गाडी र सँगसँगै यहाँहरूसँग भएको ट्रिपरलाई सब बोक्नका लागि प्रयोग गर्ने र अरू अरू भएका साधनहरूलाई उपयोग गर्ने जुन निर्णय गर्नुभएको छ स्वागतयोग्य पनि छ। आम जनताले त्यसलाई पोजिटिभली पनि लिनुभयो र अहिले जुन तपाईँहरूसँग भएको सामर्थ्यभन्दा माथि गइसकेको अवस्थामा अब यी यी कुराहरूमा सङ्घ प्रदेश सरकारले सपोर्ट गरिदियो भने हामी नै रेस्पोन्स गर्न सक्छौँ कि भन्ने विश्वास लागेको छ मेयर साहब?
अहिले नै हामी धान्न सक्दैनौँ भन्ने अवस्थामा पुगिसकेका छैनौँ, किनभने जुन हामीसँग डडेलधुरा अस्पताल छ त्यो अस्पतालमा थप केही व्यवस्थापन गर्दैछौँ। अस्ति मात्रै नेपाल सरकारले करिब अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त 4 करोड विनियोजन गरिदिएको छ। त्यसै गरी एसटियु निर्माण गर्नका निमित्त 3 करोड 12 लाख विनियोजन गरिदिएको छ भने त्यहाँ थप आइसियु र भेन्टिलेटर अनि अक्सिजन ट्याङ्क निर्माण गर्नका निमित्त 6 करोड 80 लाख, यो सबै गरी 13 करोड 92 लाख रुपियाँ थप विनियोजन गरिदिएको छ। यसले गर्दा यो सामग्रीहरू हामीले जुटाउन सक्ने बित्तिकै केही सहजता हुन्छ। र अहिले पनि अस्पतालमा हामीसँग मैले अगाडि पनि राखेँ 27 बेडको 27 सिलिन्डर दैनिक उत्पादन गर्ने एउटा अक्सिजन प्लान्ट छ भने हामीसँग 25 बेडको अहिले पनि यो एसडियु छ। त्यो हुँदा केही सहज भएको छ। अहिलेसम्म नियन्त्रणमै छ भनौँ, नियन्त्रणमै छ, किनकि अब हामीले डडेलधुरामै PCR check गर्ने मेसिन भएका कारणले गर्दा PCR check जाँचलाई पनि अलि तीव्र गतिमा अगाडि बढाएका छौँ।
भरत मेयर साहबतिर जान चाहे, यो केही पालिकाहरूले यो खोप खरिद गर्ने, आफै खरिद गर्ने भन्ने खालको चर्चा पनि सुन्न थालिएको छ। त्यसले गर्दा एक खालको स्थानीयमा एउटा उत्साह उत्सुकता पनि जागेको छ र यो चाहिँ उदयपुरका केही पालिकाहरूले गर्दै हुनुहुन्छ भन्ने समाचार पालिका खबरबाट हिजो प्रकाशित पनि प्रसारित पनि भएको थियो। र यो अवस्था रहन सक्छ मेयर साहब, भरत मेयर साहब, यदि यो अवस्था रह्यो भने पालिकाहरूले विकास बजेटलाई छुट्याएको त्यो बजेटबाटै भोलि खोप किनेर स्थानीयलाई लगाउने, नगरवासीलाई लगाउने अवस्था बन्न सक्छ मेयर साहब?
होइन, नेपाल सरकारले अथोरिटी दियो भने स्थानीय तहले गर्न नसक्ने भन्ने कुरा त छैन। अब स्थानीय तह आफैमा स्थानीय सरकार हो सर। अब नेपाल सरकारले यो व्यवस्थापनको लागि अहिले सपोर्ट पनि गरिरहेको अवस्था छैन, प्रदेश सरकारले पनि गरिरहेको अवस्था छैन। स्थानीय तहहरूले, स्थानीय सरकारहरूले आफ्नो बलबुता क्षमतामा चाहिँ यो नियन्त्रणमा लागिरहेका छन्। तर सबैभन्दा राम्रो कुरो नेपाल सरकारले स्थानीय तहले नै भ्याक्सिन विकास बजेट रोकेर र आगामी बजेटबाट पनि व्यवस्थापन हुने गरी पहिलो प्राथमिकता त नागरिकलाई भ्याक्सिन लगाउन सकिन्छ।
मेयर साहब, हामी अन्तिममा पनि छौँ। आम नगरवासीलाई बागमती नगर सरकारका तर्फबाट तपाईँको सन्देश के छ?
होइन, हाम्रो सन्देश त दैनिकै छ। हामीले माइकिङ गरेका छौँ, प्रचार गरेका छौँ, सबै टोलहरूमा हामीले स्वास्थ्य कर्मी पठाएका छौँ। अब यो स्थानीय सरकारभन्दा माथिको समस्या भएको हुनाले हामीले बुझेको कुरो चाहिँ सचेतना र चाहिँ बन्दाबन्दी, लकडाउन र भौतिक दूरी नै हो हामीले गर्न सक्ने भनेको। र म आम नगरवासीलाई यो कोरोना न्यूनीकरण नहुन्जेलसम्म चाहिँ आफैले सचेत बनेर चाहिँ अनुशासित ढङ्गले चाहिँ यो भौतिक दूरी कायम गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, म अन्तिममा राजन राज पन्तजी हुनुहुन्छ, यहाँतिर जान चाहे। नगरवासीलाई, गोर्खा नगरवासीलाई के सन्देश दिनुहुन्छ मेयर साहब?
केवल नगरपालिका मात्र, स्थानीय तह मात्र अग्रसर भएर यो समस्याको समाधान निस्किँदैन, यसलाई न्यूनीकरण गर्न सकिँदैन। यसका लागि सम्पूर्ण यहाँ कार्यरत सङ्घ संस्था, यहाँका राजनैतिक दल, यहाँको नागरिक समाज सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। विशेष गरी जुन न्यूनीकरणका लागि गरिएको यो निषेधाज्ञा छ, यो निषेधाज्ञालाई पूर्ण रूपमा सबै नगरवासीहरूले पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी र जुन ढङ्गबाट यो सुरक्षाका मापदण्डहरू अपनाएर आफूले आफूलाई मात्र सुरक्षित बनाउने होइन, आफ्नो परिवार, आफ्नो समाज र सिङ्गो नगरपालिकालाई नै सुरक्षित बनाउने ढङ्गबाट सबैले आफ्ना गतिविधिहरूलाई अगाडि बढायौँ भनेदेखि निश्चित रूपमा हामी यसलाई परास्त गर्न सक्छौँ। र त्यो परास्त गर्ने क्रममा, त्यो लडाइँमा कोही सङ्क्रमित हुनुभयो भनेदेखि यहाँहरूले नगरपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोला, नजिकका जनप्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई जुन कुनै अवस्थामा हामी उपचार गर्ने स्थलसम्म पुर्याउने वातावरण हाम्रा तर्फबाट हामी अगाडि बढाउनेछौँ। र यो बिचमा, निषेधाज्ञाको बिचमा यदि कोही बिहान बेलुका हातमुख जोड्नका लागि समस्यामा पर्नु भएको छ भनेदेखि उहाँहरूले पनि हामीलाई खबर गर्नु भएका खण्डमा हामीले यहाँभन्दा अगाडि पनि गरिराखेका छौँ। चाँडै नै सबैका प्रयासले कोरोनालाई परास्त गर्न सकौँ, यही शुभकामना।
हुन्छ। विपिन ओझा मेयर साहब, अन्त्यमा नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कटको बेला हरेक नागरिकहरूले अधिकारका कुरा मात्रै होइन, सँगसँगै एउटा नागरिक दायित्व पनि वहन गर्ने ढङ्गले समाजका एउटा जागरुक नागरिकहरूले पनि एकअर्काका बिचमा कम्तीमा यो सन्देश पुर्याउने कुराहरू र नागरिकलाई सचेत गराउने कुराहरूमा लागिदिनुपर्छ।
हस्, धन्यवाद यहाँहरूलाई, यहाँहरूको यो महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले तीनजना पालिका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ। आजको लागि युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला यति नै। तीनटा पालिकाका प्रमुखज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। युद्ध कोरोना विरुद्धको भोलिको नयाँ श्रृङ्खलामा हामी नयाँ पालिकाका प्रमुखज्यूहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।